कृपया भिडियोलाई चाहिँ सेयर गर्न नभुल्नुहोला है। आफू आबद्ध ग्रुपहरूमा हैन अरू साथीहरूमा चाहिँ भिडियोलाई कृपया पुर्याएर अरू साथी भाइलाई पनि सहयोग गर्नुहोला है। ल समग्रमा तपाईको अब रिजल्ट कतिको सुधारोन्मुख छ यो परीक्षाहरू दिँदै गर्दा आफ्नो रियल कमी कमजोरीहरू थाहा पाउनका लागि चाहिँ तपाईलाई धेरै नै सहयोग हुनेछ है त। ल साथीहरू, त्यसो भएदेखि अब हामीलाई को को कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो अलिकति च्याटमा लेखिदिनुहुन्छ। को को साथीहरू हामीलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ थोरै ल च्याटमा पनि लेख्नु ल, म हेरिहाल्छु सरसर्ती। ल अब म फिडब्याक सुरु पनि गर्छु है त। ल ढिला नगरौँ, आजको फिडब्याक हामी सुरु पनि गर्छौँ। ल अब तपाईहरुलाई चाहिँ पढाइ सेवामा कोर्स जोइन गर्नका लागि तिहार तथा छठको विशेष अफर छ, एकदम भारी छुट छ, 50% भन्दा बढी छुट हामीले राखिदिएका छौँ। त्यही भएको कारणले स्क्रिनमा देखाइएको नम्बरहरूमा सम्पर्क गरेर के गर्नु होला, क्लास जोइन गर्नु होला है। यो अफर चाहिँ चाडबाड भएका कारणले मात्रै छ, चाडबाड सकिएपछि यो अफर रहँदैन, त्यही भएर जोइन गरिहाल्नु होला है त। ल ओके, सङ्गठित संस्था प्रिटेस्ट 10 दिने फिडब्याक पनि उसो 26 गतेदेखि पढाइ सेवाले सञ्चालन गरिसकेको छ। मात्र रु 300 शुल्कमा चाहिँ तपाईँलाई सञ्चालन गरिएको यो सेसनमा जोइन गर्न चाहनुहुन्छ भने पनि स्क्रिनमा देखाइएका नम्बरहरूमा सम्पर्क गर्ने। ल त्यसमा अब आजको फिडब्याक हामी सुरु गर्छौँ। ल साथीहरू, ए र बी को रेसियो 5:8 छ, सी र बी को 4:3 छ, ए बी र सी को रेसियो चाहियो। ल हेर्नु है, यहाँ ए र बी को रेसियो दिएको छ तपाईँलाई कति भन्दा 5:8 दिएको छ, अनि सी र बी को रेसियो दिएको छ कति भन्दा तपाईँलाई 4:3 दिएको छ। ल अब हेर्नु है, तपाईँले यसमा र यसमा के कमन पाउनुभयो, यो बी कमन पाउनुभयो है, यो रेसियोमा पनि बी छ, योमा पनि बी छ। बी को ठाउँमा यहाँ 8 छ, यहाँ 3 छ, 8 र 3 हेर्नुहोस् त, बी को ठाउँमा 8 छ, यहाँ बी को ठाउँमा 3 छ। दुईटै बी को मान भएको कारणले गर्दा यो 8 र 3 भएको ठाउँमा के हुनुपर्ने भन्दाखेरि बराबर सङ्ख्याहरू हुनुपर्ने। त्यही भएर अब हामीले के गर्नु पर्यो, 8 र 3 लाई बराबर बनाउन के गर्ने, 8 र 3 को एलसिएम कति, 24 बराबर बनाउने। 8लाई 24 बनाउन इन्टु 3 गर्ने हो, यहाँ 8लाई 24 बनाउन इन्टु 3 गर्यो, 3लाई 24 बनाउन इन्टु 8 गर्ने, यहाँ इन्टु 3 गरेपछि रेसियोमा यहाँ पनि इन्टु 3 भयो, यहाँ इन्टु 8 गरेपछि यहाँ पनि इन्टु 8 भयो। अब तपाईँलाई ए बी र सी को रेसियो चाहियो भने ए को मान भनेको कति भयो, 15 भयो है, ए को मान भनेको कति भयो, 15 भयो। बी को मान चाहे यहाँबाट लिनु चाहे यहाँबाट लिनुहोस् कति भयो, 24 भयो। अनि सी को मान कति भयो त भन्दा 4 8 32 भयो। यति गर्दाखेरि ए बी र सी को अनुपात 15:24:32 हुन्छ है, 15:24:32 हुन्छ, जुन चाहिँ तपाईहरुको कहाँ छ, अप्सन बी मा छ है। Your correct answer is B. ठिक छ। ल यो तपाईहरुले बुझ्नुभयो पक्का पनि है। ल अर्कोमा जाउँ, हेर्नुहोस् त, find the value of the following, निम्न व्यञ्जकको मान पत्ता लगाउनुहोस्। अब हेर्नु है, यहाँ 469 यहाँ छ, यहाँ पनि 469 छ, यहाँ 144 छ, यहाँ पनि 144, 469 यहाँ छ, 144 यहाँ छ। ल अब राम्रो छ हेर्नुहोस्, यसलाई ए यसलाई बी जस्तो मान्नुभयो भने तपाईँको यो के भयो त भन्दाखेरि ए प्लस बी को होल स्क्वायर माइनस के भयो त ए माइनस बी को होल स्क्वायर डिभाइडेड बाई के जस्तो भयो, 2ab जस्तो भयो कि भएन हेर्नु है। तपाईँले 469 लाई ए मान्नुभयो र 144 लाई बी मान्नुभयो भनेदेखि चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि यो ए प्लस बी को whole square minus A minus B को होल स्क्वायर भयो 2ab जस्तो भयो। अब हेर्नुहोस्, ए प्लस बी को होल स्क्वायर भनेको त के हो, A square plus 2ab plus के भयो त बी स्क्वायर भयो है। यो त यस्तो हुन्छ, माइनस ए माइनस बी को होल स्क्वायर भनेको A square minus 2ab, A square minus 2ab plus B square हुन्छ। ल ब्राकेट ओपन गरियो भने यो ए स्क्वायर र माइनस ए स्क्वायर क्यान्सल हुन्छ, यो बी स्क्वायर र माइनस बी स्क्वायर क्यान्सल हुन्छ, plus 2ab minus minus multiply गर्दा प्लस 2ab भयो, प्लस 2ab plus 2ab भनेको 4ab भयो, 4ab upon के भयो त 2ab जस्तै हुन्छ। एबी एबी क्यान्सल, 4लाई 2ले 2 पटक काट्छ। सो तपाईहरुको सही उत्तर चाहिँ यसको के हुन्छ, अप्सन बी हुन्छ है। Your correct answer is B. ठिक छ, यो बुझियो भन्नुहोस् त।
बुझियो यो भन्नुहोस्, ठिक छ, क्लियर छ होइन त साथीहरू? पक्का पनि यो क्लियर छ, बुझ्नुभयो नि होइन? सिम्पल फर्मुला मात्रै हो है, अरू यो केही पनि छैन, जस्ट फर्मुला मात्रै हो। ल, सुनिताले निश्चित अवधिपछि रु 20,400 को कुल रकम प्राप्त गर्नका लागि 10% वार्षिक साधारण ब्याजको दरमा रु 12,000 लगानी गरिन्। उनले कति वर्षको लागि लगानी गरिन्? ल, यो तपाईँको प्रिन्सिपल भयो, यो तपाईँको एमाउन्ट भयो। भनेपछि इन्ट्रेस्ट भनेको के हुन्छ? साधारण ब्याज इन्ट्रेस्ट भनेको त तपाईँको एमाउन्ट माइनस प्रिन्सिपल हुन्छ। एमाउन्ट भनेको तपाईँको 20,400 माइनस प्रिन्सिपल भनेको 12,000 गर्दाखेरि 20 माइनस 12 8 भनेको 8,400 भयो इन्ट्रेस्ट। अब कति वर्ष टाइम चाहियो? अब टाइमको फर्मुला के? I into 100 interest into 100 का मुनि प्रिन्सिपल इन्टु रेट हो। I interest भनेको 8,400 इन्टु 100 का मुनि तपाईँको प्रिन्सिपल कति छ त भन्दाखेरि 12,000 छ हैन, 12,000 छ इन्टु रेट भनेको कति छ? 10% छ। ल, तिनवटा जिरो एउटा चारवटा जिरो तल, चारवटा जिरो माथि क्यान्सल, 12 एकान 12, 12 7 84। यो फर्मुलाबाट आउने टाइम जहिले पनि वर्षमा आउँछ, त्यही भएर यसको सही उत्तर चाहिँ 7 वर्ष हुन्छ है। Your correct answer is 7 years। ठिक छ, क्लियर? ठिक छ है। ल, यो बुझ्नुभयो। नेक्स्ट, सातवटा घन्टीहरू क्रमशः 2, 3, 4, 6, 8, 9 र 12 मिनटको अन्तरालमा बज्छन्। तिनीहरू बिहान 7:10 बजे एकैसाथ बजेका थिए। अब तिनीहरू सबै एकैसाथ कहिले बज्नेछन्? ल, एलसिएम लिनु पर्यो होइन। 2, 3, 4, 6, 8, 9, 12 यो नम्बरहरूको एलसिएम लिनु पर्यो। ल, 2ले भाग गर्नुहोस्। एक पटक 3लाई काट्दैन एज it is, 2 दुना 4, 2 तिया 6, 2 चौको 8, 9लाई काट्दैन एज it is, 2 छका 12। फेरि 2ले काट्छ, काट्दिनुहोस्। ल, 2 1 एज it is, यो 3 एज it is, 2 एकान 2, 3 as it is, 2 दुना 4, 9 एज it is, 2 तिया 6। ठिक छ। ल, अब 3ले काट्छ, 3ले काटिदिनुहोस्, 1 एज it is, 3 एकान 3, 1 as it is, 3 एकान 3, 2 as it is, 3 तिया 9, 3 एकान 3। ल, 2 दुना 4, हेर्नुहोस् त, 2 दुना 4 तिया 12, दुना 24 तिया 72 आयो है। भनेपछि यसको एलसिएम भनेको 72 आयो, मिनेटमा दिएको छ सबै टाइमहरू, त्यही भएर 72 मिनेट भनेको 1 घन्टा 12 मिनेट हो है। यो भनेको 1 घन्टा 12 मिनेट हो, अर्थात् हरेक 1 घन्टा 12 मिनटको अन्तरालमा यी घन्टीहरू सँगै बज्छन्। त्यसो भए बिहान 7:10 बजे सँगै बजेका थिए, 7 बजेर 10 मिनटमा सँगै बजेका थिए भने अब अरू 1 घन्टा 12 मिनट यसमा जोड्नुहोस्। यो भनेको बिहानको 8 बजेर 22 मिनटमा है, बिहानको 8 बजेर 22 मिनटमा चाहिँ यी घन्टीहरू फेरि के हुन्छन्, एकसाथ सँगै बज्नेछन्। 8:22 AM चाहिँ तपाईँहरूको करेक्ट एन्सर भयो। ठिक छ, भयो।
यो बुझ्नुभयो। अर्को हेर्नुहोस्, एक आयताकार मैदानको प्रत्येक भुजा 10% बढाइयो तब मैदानको क्षेत्रफलमा कति प्रतिशतको वृद्धि भयो? ल आयतको एरिया भनेको आयतको लम्बाइ एल हो र चौडाइ चाहिँ बी हो भने एल इन्टु बी हुन्छ। ल पहिलाको क्षेत्रफल एल इन्टु बी भयो, रेसियो लिने है, ओल्ड एरिया हेर्नुहोस् त, ओल्ड एरिया र के त न्यू एरियाको रेसियो लिने है, ओल्ड एरिया र न्यू एरियाको रेसियो लिने। ल पहिलाको लम्बाइ र चौडाइको प्रोडक्ट पहिलाको एरिया। अब यो लम्बाइ के भयो 10%ले बढ्यो, लम्बाइ 10%ले बढ्यो भने पहिलाको लम्बाइको 110% भयो है, नयाँ लम्बाइ यति इन्टु। अब चौडाइ पनि 10%ले बढ्यो भने पहिलाको चौडाइको 110%ले बढ्यो इन्टु 110 का पनि 100, दुईटा जिरो माथिबाट दुईटा जिरो तलबाट गन, एलले एललाई काट्यो, बीले बीलाई काट्यो, यता 1, 1 इन्टु 100 100। पहिलाको एरिया 100 थियो भने 11 इन्टु 11, अहिले एरिया 121 भयो। एरिया बढ्यो कतिले 21ले, 21 बढ्यो कतिमा 100मा, जुन चाहिँ 100मा आउँछ त्यो नै पर्सेन्टेज चेन्ज हो। त्यही भएर एरिया चाहिँ कति प्रतिशतले बढ्यो त भन्दाखेरि तपाईँहरूको सही उत्तर 21% बढ्यो भन्ने हुन्छ। ठिक छ, भयो। ठिक छ। ल यिनै पाँचवटा प्रश्न हो है तपाईँलाई सङ्गठित संस्थाको प्रिटेस्टमा सोध्ने। ल कति मिल्यो ल भन्नुहोस् त, कमेन्टमा लेख्नु त साथीहरूले, कति मिलाइयो यो पाँचवटा प्रश्नमा तपाईँहरूको कति मिल्यो? ल अलिकति कमेन्टमा तपाईँहरूले मलाई।